जति पनि विकृतिजन्य गीतहरू आएका छन् ती गीतहरूलाई यस्ता मिडियाहरुले पनि बहिष्कार गरौँ र हाम्रो गीत सङ्गीतलाई बचाउँ। त नितान्त पैसाको भरमा अनि यस लय किनेर, शब्द किनेर, स्वर किनेर के गरेर त्यो व्यवसाय गर्न चाहिँ नआउनुहोस् होइन। अवार्ड पछाडि कुनै खालका त्यस्ता टिकट टिप्पणीहरू सुन्न परेन, किनकि एकदम विवाद कहीँ पनि रहेन।
हजुर, विवाद रहेन।
त्यो हिसाबले पनि यस वर्ष पनि त्यही विवादरहित कार्यक्रम सम्पन्न हुनेछ। के पनि हुँदो रहेछ भन्दाखेरिमा अब जुरी सार्वजनिक गर्दाखेरिमा जुरीलाई पनि प्रेसर आउने, फोनहरू आउने, लौ न त्यो अवार्ड दिलाइदिनु पर्यो, मलाई चाहिँ अगाडि बढाइदिनु पर्ने भन्ने खालका प्रेसरहरू आउने भएको कारणले गर्दाखेरिमा जुरी चाहिँ सार्वजनिक गरेका छैनौँ यसपालि।
हजुर हजुर
अथवा चाहिँ सरप्राइज टाइपको सम्मानहरू पनि छ, कति सम्मानहरू।
हजुर, महिलाहरूको
खास तिज पर्व भनेको महिलाकै पर्व भएको कारणले गर्दा महिलालाई नै मैले चिफ गेस्ट ल्याउनलाई चाहिँ कोसिस गरिरहेको छु।
जोड गर्नुभएको छ।
अब हामी छिट्टै चाहिँ लुम्बिनी लोक आइडल गर्दैछौँ होइन। मैले यदि बाटो बिराएँ भने पनि मलाई खबरदारी गरिदिनुहोस्। यो डिजिटल व्यापारलाई अझ व्यवस्थित गर्नको निम्ति राज्यले नै एउटा पोलिसी बनाइदिएर अब जस्तै अब कपिराइटका कुराहरू छन्, कानुनका कुराहरू छन्, जस्तै यहाँ गीत दिनानुदिन चोरीका घटनाहरू छन्, एक व्यापारका हिस्सेदार पनि र रोयल्टी बेसका रकमहरू पनि नेपालभित्र आउन सक्ने हो भने कलाकारहरूलाई धेरै राम्रो हुन्छ। सरकारी जग्गा रहेछ कानुनले गलायो, पसलमा बालेनाले डोजर चलायो।
कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। होम घैते सर, तपाईँलाई स्वागत छ कार्यक्रम लोक सिर्जनामा।
धेरै धेरै धन्यवाद छ। लोक सिर्जना सुनेर बस्नुहुने यति बेला देश विदेश जताततैबाट यो लोकप्रिय कार्यक्रम सुनिरहनु भएको छ, सुनेर बस्नुहुने सबै श्रोताहरूलाई मेरो नमस्कार अनि अभिवादन टक्राउन चाहन्छु।
हजुर, हामी सुरुवातमै कार्यक्रम लोक सिर्जना परिवारको तर्फबाट जहाँ जहाँबाट कार्यक्रम लोक सिर्जना सुन्दै हुनुहुन्छ सबैको तर्फबाट जुन तपाईँको विशाल विशाल फिल्म्सको आयोजनामा दोस्रो राष्ट्रिय विशाल तीज म्युजिक अवार्ड 2081 को फाइनल कार्यक्रम यही भाद्र 18 गते चाबेलको चलचित्र विकास बोर्ड काठमाडौँमा सम्पन्न गर्दै हुनुहुन्छ। हामी अग्रिम सफलताको शुभकामना व्यक्त गर्दछौँ।
धेरै धेरै धन्यवाद छ।
हजुर, तयारीमा निकै जुटिरहनु भएको छ, जम्मा 5 दिन मात्रै बाँकी छ।
हजुर,
तयारी कहाँसम्म पुग्यो, कस्तो भइरहेछ, समग्रमा बताइदिनुहोस् न।
एकदमै अब हामी एकदमै उत्साहका साथ लागि परिरहेका छौँ र स्पेसल्ली अब हिन्दू नारीहरूको महान चाड हरितालिका तिज पनि नजिकै गरेको कारणले गर्दा पनि एक खालको चहल पहल, एक खालको उमङ्ग पनि छाइरहेको छ र विगतको वर्षमा जस्तै यो वर्ष पनि विशाल राष्ट्रिय तिज म्युजिक अवार्डलाई चाहिँ भव्यतापूर्वक सम्पन्न गर्नको निम्ति हामी आयोजक समितिका सबै साथीहरू आफ्नो जिम्मेवारी वहन गरिरहनु भएको छ। अहिलेसम्म सबै कामहरू लगभग लगभग सकिएको छ। अब अन्तिम कामहरू अन्तिम अन्तिम तयारीमा हामी लागिरहेका छौँ र अन्तिम तयारीको विवरण पनि हामी 16-17 गते हामी जानकारी गराउँछौँ कार्यक्रमको अन्तिम तयारी भनेर।
हजुर
र स्पेसल्ली यो वर्ष यो हामी दोस्रो वर्ष हो तिजको अवार्डलाई चाहिँ पोहोरबाट हामी स्टार्टिङ गऱ्यौँ र यो चाहिँ दोस्रो सिजन हो।
हजुर, यो दोस्रो वर्ष हो।
यो दोस्रो सिजनमा पनि उत्तिकै उत्साहका साथ कलाकारहरू सहभागी हुनुहुन्छ र एकदमै राम्रा राम्रा गीतहरू प्रतिस्पर्धामा चाहिँ उत्रिनु भएको छ, नोमिनेसनमा पर्नु भएको छ। म सबै नोमिनेसनमा पर्ने साथीहरूलाई पनि म यसै कार्यक्रम मार्फत हार्दिक शुभकामना पनि भन्न चाहन्छु। र धेरै साथीहरू विधागत हिसाबले समेटिनु हुँदैछ, कति साथीहरू जुरी अवार्डबाट, कति साथीहरू पब्लिक चोइसबाट, कति पपुलरबाट, कति चाहिँ इन्करेजमेन्टबाट, विभिन्न सेक्टरबाट साथीहरू चाहिँ समावेश हुँदै हुनुहुन्छ र सबै साथीहरूलाई समावेश गर्न सम्भव पनि हुँदैन। सबै अवार्डेड हुनुभयो भने त्यो कार्यक्रमको गरिमा पनि रहँदैन, महत्त्व पनि रहँदैन।
हजुर
त्यो कारणले गर्दाखेरिमा धेरै साथीहरू पनि यो वर्ष छुट्दै हुनुहुन्छ। तर चाहिँ उत्कृष्ट 5मा पर्नु नै सयौँ फर्म मध्येबाट हामी उत्कृष्ट 5मा छानेर ल्याएका छौँ। त्यो कारणले गर्दाखेरिमा चाहिँ यो उत्कृष्ट 5मा आउनु नै पनि एउटा अवार्ड प्राप्त गर्नु लेभलको चाहिँ एचिभमेन्ट हो।
हजुर
त्यस कारणले गर्दाखेरिमा जति साथीहरू अवार्डेड हुँदै हुनुहुन्छ उहाँहरूलाई बधाई त छँदैछ। त्यो कार्यक्रमको दिन पनि उहाँहरूले चाहिँ दर्शकको साथमै ट्रफीसहित सम्मानपत्रसहित उहाँलाई चाहिँ हामी सम्मानित गर्नेछौँ, प्रोत्साहित गर्नेछौँ, अवार्डेड गर्नेछौँ भने जो अवार्ड प्राप्त गर्दै हुनुहुन्न उहाँहरूलाई पनि म आगामी दिनहरूमा, आगामी श्रृङ्खलाहरूमा पनि यसै गरी उत्साहजनक सहभागी भइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, अब यो तीजको हिसाबले, तीज म्युजिक अवार्डको हिसाबले विशाल फिल्म्सले जुन गर्यो यो दोस्रो कार्यकाल भनौँ होइन, पहिलो वर्ष जुन गर्नुभयो त्यसबाट प्रतिक्रियाहरू कस्तो प्राप्त गर्नुभएको थियो?
हो हो, हजुर। यस्तो भयो, पहिलो वर्ष पनि हामी सुरुवात गरेको हो पोहोरबाट होइन। पोहोर पनि एकदमै धेरै राम्रो चाहिँ सहभागिता थियो र चाहिँ हामीले पोहोर पनि 22 विधामा अवार्ड चाहिँ वितरण गरेका थियौँ र एकदमै उत्साहजनक सहभागिता रह्यो र निष्पक्ष रूपमा पनि हामीले चाहिँ त्यो अवार्डलाई सम्पन्न गर्न सक्यौँ। अवार्ड पछाडि कुनै खालका त्यस्ता टिकट टिप्पणीहरू सुन्न परेन, किनकि एकदम विवाद कहीँ पनि रहेन।
हजुर, विवाद रहेन।
त्यो हिसाबले पनि यस वर्ष पनि त्यही विवादरहित कार्यक्रम सम्पन्न हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र त्यो कुरामा हाम्रो जुरी पनि उत्तिकै सिरियस हुनुहुन्छ, आयोजक समिति साथीहरू उत्तिकै सिरियस हुनुहुन्छ र उत्कृष्ट 5मा पर्नुहुने कलाकार साथीहरू पनि एक खालको चाहिँ उहाँहरूले मानसिकता बनिसकेको छ, किनकि म कस्तो कस्तो गीतसँग म जुत्दैछु, लड्दैछु, अथवा चाहिँ मेरो पक्षमा कतिको चाहिँ भोट खसाल्न सफल भएको छु, अथवा मेरो कुन लेभलको सिर्जना हो भन्ने कुरा पनि उहाँहरूलाई एक खालले जानकारी पनि छ।
हजुर
र त्यो कारणले गर्दाखेरिमा वास्तविक स्रष्टाहरू, वास्तविक कलाकारहरू, वास्तविक सर्जकहरू, वास्तविक गायक गायिकाहरू नै अवार्डेड हुनुहुनेछ भन्ने कुरामा चाहिँ मैले विश्वास लिएको छु।
हजुर, पक्कै पनि जुन सोच्नु भएको छ त्यो सोचेभन्दा अझै राम्रो होस्, हाम्रो शुभकामना पनि छ।
हजुर, एकदमै।
पोहोर जुन पहिलो वर्षमा 22 विधामा अवार्ड वितरण गर्नुभएको थियो, यस वर्ष कति विधा छन्?
हजुर हजुर हजुर। यस वर्ष पनि हामी 22 विधामै चाहिँ अवार्ड सम्पन्न गर्दैछौँ।
हजुर
अनि यस वर्ष पोहोरको भन्दा एक्स्ट्रा विधा भनेको हामीले भजन पनि तीज संस्कृतिसँगै सम्बन्धित हुने र तीजकै आसपासमा नै भजन गीतहरू रिलिज हुने भएको कारणले गर्दा पनि यस वर्ष वर्षको सर्वोत्कृष्ट भजन गीतको विधा चाहिँ एक्स्ट्रा छ नयाँ, नत्र भने गायक गायिका नवगायक नवगायिका
हजुर, भजनलाई पनि समेट्नु भएको छ। हजुर, भजन चाहिँ नि प्रतिस्पर्धामा उत्रिन परेन, सम्मानै गर्ने कि अवार्ड
होइन होइन, भजन पनि प्रतिस्पर्धामै छ।
भनेपछि कुनलाई हटाउनु भयो पहिलाको र अहिले?
होइन, हटाएको छैन, त्यो प्लस चाहिँ गरेको।
22 विधामा। हजुर,
तर चाहिँ 22 विधामा के छ भन्दाखेरिमा चाहिँ हटेको विधा भनेको यसपालि यस वर्ष चाहिँ एक दुईवटा विधाहरू माइनस भएका छन्, तर एक दुईवटा विधाहरू प्लस भएको छन्।
तलमाथि, हजुर, थपघट गर्नुभएको छ।
किनकि तीज गीत चाहिँ मौलिक भएको कारणले गर्दा यसपालि प्लस चाहिँ भजनसँगै मौलिक तीज लय सङ्कलक र मौलिक तीज शब्द सङ्कलकको विधा पनि प्लस भएको छ र केही विधाहरू चाहिँ माइनस भएका छन्, यसपालि कटौती गरिएको छ।
हजुर हजुर, भजन चाहिँ अलिकति फरक विधाको पनि भयो, त्यसैले थप्नु भएको छ।
त्यसरी हो हो हो।
अनि निर्णायकहरूमा जुरीदेखि अनि सम्पूर्ण टिमहरूको बारेमा पनि बताइदिनुहोस् न।
अब सबै जुरी चाहिँ हामीले सार्वजनिक गरेका छैनौँ। त्यो कारणले गर्दाखेरिमा के पनि हुँदो रहेछ भन्दाखेरिमा अब जुरी सार्वजनिक गर्दाखेरिमा जुरीलाई पनि प्रेसर आउने, फोनहरू आउने, लौ न त्यो अवार्ड दिलाइदिनु पऱ्यो, मलाई चाहिँ अगाडि बढाइदिनु पर्ने भन्ने खालका प्रेसरहरू आउने भएको कारणले गर्दाखेरिमा जुरी चाहिँ सार्वजनिक गरेका छैनौँ यसपालि।
हजुर हजुर
किनकि तर 5 सदस्यीय हाम्रो जुरी छ, त्यसमा राष्ट्रिय स्तरमै ख्यातिप्राप्त वरिष्ठ गायिकाहरूको मात्रै टिम छ यसपालि।
हजुर, भनेपछि गायिकाहरूलाई नै जिम्मा दिनुभएको छ,
गायकहरू पुरुष, किनकि तीज संस्कृति चाहिँ स्पेसली महिलाहरूको भएको कारणले गर्दा चाहिँ गायिकाहरूलाई नै हामीले जिम्मा चाहिँ दिएका छौँ र उहाँहरूसँग हामी 16 गते चाहिँ हामी उहाँसँग बस्छौँ, जुरीहरूसँग।
महिलाहरूलाई नै। 16 गते, 16 गते बसेर अनि फाइनल गर्नुहुन्छ।
हजुर, फाइन्ड आउट गर्छौँ। हजुर,
अनि सम्मानको हिसाबले कतिजनालाई सम्मान गर्दै हुनुहुन्छ?
सम्मानको हिसाबले यसपालि सम्मान पनि हामीले आउट चाहिँ गरेका छैनौँ, तर हामीले तीज सङ्गीतमा चाहिँ लामो समयदेखि योगदान गर्ने गायिकाहरूलाई सम्मान गर्दैछौँ, केही पत्रकार साथीहरूलाई सम्मान गर्दैछौँ, केही मोडलिङको क्षेत्रका साथीहरूलाई अनि सम्मान गर्दैछौँ। लगायत गीत यही तीज संस्कृतिसँग सम्बन्धित करिब 10-11 जना स्रष्टाहरूलाई चाहिँ हामी सम्मान गर्ने तयारी गरिरहेछौँ।
हजुर
त्यो पनि अब हाम्रो अब सार्वजनिक हुँदैछ। त्यही 16 गते हामी बस्छौँ, त्यसपछि सम्भवतः 16 गते साँझ हामीले अनलाइन मिडिया मार्फत फेरि त्यो सार्वजनिक गर्छौँ।
हजुर हजुर, जानकारी गराउनुहुन्छ। जो जो सम्मानित हुँदै हुनुहुन्छ उहाँहरूलाई पनि अहिलेसम्म जानकारी प्राप्त भएको छैन।
हुँदै हुनुहुन्छ। हो, होइन, कतिलाई भइसकेको छ, कतिलाई हुनै बाँकी छ, त्यस हामी जानकारी गराउँछौँ।
हजुर, अब 16 गते फाइनल जानकारी प्राप्त हुन्छ। हजुर, भनेपछि अलिकति फरक तरिकाले कार्यक्रम गर्दै हुनुहुन्छ।
हो, एकदमै। अलिकता कतिपय विधाहरू सम्मानहरू अलिकता इन्ट्रेस्टिङ पनि होस्, हामीले प्रोग्राममा अतिथिको रूपमा ल्याएको मान्छेलाई चाहिँ एउटा इन्ट्रेस्टिङ तरिकाले अथवा चाहिँ सरप्राइज टाइपको सम्मानहरू पनि छ कति सम्मानहरू होइन।
हजुर
त्यसरी त्यसरी पनि अलिकता कसरी प्रोग्राम इन्ट्रेस्टिङ हुन्छ, दर्शकले कसरी चाहिँ राम्रो हेर्दाखेरिमा पनि इन्जोय गर्छ, त्यो खाल पनि सोचेका छौँ। जस्तै पोहोर चाहिँ हामीले हाम्रो संरक्षक सम्मान हामीले आउटै गरेको थिएनौँ। अनि 81 चाहिँ त्यहाँ चाहिँ वरिष्ठ गायक राजु परियारसँगै गएको चाहिँ जुन लुम्बिनी अवार्डमा, तेस्रो लुम्बिनी अवार्डमा सरप्राइज तालले चाहिँ इन्द्र जोशीलाई चाहिँ उहाँ हाम्रो संरक्षक हुनुहुन्छ, त्यो संरक्षक सम्मान प्रदान गर्दाखेरिमा उहाँलाई पनि एकदमै उत्सुकता पनि भयो होइन, उहाँलाई पनि एकदम कौतूहलता टाइपको भयो, अनि सरप्राइज टाइपको भयो।
हजुर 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 सरप्राइज टाइपको होइन?
उहाँले त त्यो सोच्नु भएकै थिएन।
हजुर
त्यस्तो यस्तो सम्मानहरू पनि छन्, कति सम्मानहरू, त्यो कारणले गर्दा सबै चाहिँ सार्वजनिक गरेका छन्।
हजुर हजुर, अत्यन्तै विशेष रहनेछ विशाल फिल्म्सले आयोजना गरेको तीज म्युजिक अवार्ड।
हजुर हजुर, म
र अब धेरै म्युजिक अवार्डहरू अहिले तीजका विषयवस्तुमा जति पनि गीत सङ्गीतहरू अस्ति हामीले क्यालकुलेसन गर्दा 300 भन्दा बढी गीतहरू त यो वर्ष मात्र आइसकेका छन्। अनि ती गीत सङ्गीतहरू पनि समग्रमा हेर्दाखेरि अझै धेरै कति छुटेका छन् होइन, धेरै लगभग 500को हाराहारीमा तीजका गीत सङ्गीतहरू निर्माण भएका छन्, यस वर्ष पनि अझै भइरहेका छन्। र अब धेरै तीज अवार्ड पनि भइरहेका छन् र विशाल म्युजिक अवार्डले जुन तरिकाले विशाल फिल्म्स अवार्ड जुन होइन तीज म्युजिक अवार्ड हुँदैछ, अलिकति पृथक पनि अरूभन्दा केही मात्रामा पृथक छ र के छ यसमा अलिकति फरकपन
खासमा के छ भन्दाखेरिमा अब कति अवार्डहरू त तीज अवार्ड सम्पन्न पनि भइसके, ती अवार्ड कहिले हुँदैछन्, कहिले नोमिनेसन भए, कहिले त्यहाँ कुन हलमा कार्यक्रम भयो, को कोले प्राप्त गरे सम्म पनि थाहा नभइकन सटाकसुकै टाइपको एउटा होटेलमा एउटा कोठामा त्यसरी पनि गर्ने प्रचलन छ।
भइसक्यो? हजुर
कति कति अवार्डहरू चाहिँ निरन्तरता दिइरहेको अवार्डहरू चाहिँ एउटा उसको लागि पनि त्यो हिजोको चाहिँ जुन क्रेज छ त्यसलाई डाउन नगर्नको निम्ति पनि त्यही लेभलले गरेको चाहिँ हामी पाइरहेका छौँ।
हजुर
र हाम्रो चाहिँ के छ भन्दाखेरिमा हामीले त्यो तरिकाले गर्दैनौँ। हामीले चाहिँ जति पनि आवेदनहरू आउँछन् अनि त्यो टप 5 पनि त्यही हिसाबले हामी सार्वजनिक गर्छौँ। अनि यसपालि चाहिँ एकदमै सर्ट समय भएको कारणले गर्दा टप 5 हामीले डिजिटल्ली करिब 21-22वटा अनलाइन मिडिया मार्फत एकसाथ चाहिँ सार्वजनिक गऱ्यौँ भनेको त्यो भनेको देशव्यापी रूपमा त्यसरी चाहिँ सार्वजनिक गऱ्यौँ।
हजुर
र अलिकता त्यो सार्वजनिक भइसके पछाडि त्यो अवार्डमा जस्तै फर्म भर्यो अनि सहभागी बन्यो, अनि त्यस पछाडि अब उसले त गरिरहेको हुन्छ, तर आयोजकको तर्फबाट त्यति उनीहरूको प्रमोट गरिदिएको हामीले देख्दैनौँ। तर हामीले चाहिँ जे होस् त्यो अवार्डमा अवार्डेड हुने मात्रै होइन, त्यहाँ टप 5मा आएका साथीहरू पनि सबैले चिनुन्, उसका गीतहरू हाम्रो अवार्डमा भरे पछाडि भ्युज बढोस्, उसका गीतहरू खोजिउन् भन्ने हिसाबले पनि हामीले प्रमोसनको स्ट्राटेजी अरूको भन्दा एकदमै फरक छ। हाम्रो जुन अवार्डको टप 5 आउट गर्छौँ, आउट गरिसके पछाडि एकसाथ चाहिँ हाम्रो अनलाइन मार्फत हामी सार्वजनिक गर्ने नै भयौँ एक खालको प्रचार।
हजुर हजुर
त्यसैको भोलिपल्ट पर्सिपल्ट हामीले ठ्याक्कै टप 5को फोटोसहितको पोस्टर सार्वजनिक गर्छौँ, त्यस पछाडि फेरि नामसहितको, नाम र विधासहितको सार्वजनिक गर्छौँ। त्यस पछाडि हाम्रो ठ्याक्कै त्यसको एक हप्ता 5-7 दिनमा जस्तोमा हाम्रो फेरि सिङ्गल सिङ्गल फोटो सबैको त्यो भोटिङको लागि पनि प्लस होस् भनेर र उनीहरूले पनि सेयर गर्दा पनि प्रचार होस् भन्ने हिसाबले त्यसरी गर्छौँ। र चाहिँ हाम्रो आज मात्रै फेरि भिडियो प्रोमो भनेको कुन कुन विधामा कस्ता गीत पऱ्यो त त्यो भिडियो सहितको फेरि आज सार्वजनिक भइसक्यो होइन।
हजुर
अब यो 2-3 दिन फेरि त्यो हिसाबले हामी गर्छौँ र त्यो कार्यक्रममा पनि बकाइदा चाहिँ प्रोजेक्टरमा उनीहरूका गीतहरू बजाएर अनि उनीहरूको नामहरू लिएर त्यो खालले चाहिँ अनि अवार्ड बुझ्न जाँदै गर्दा पनि कुन गीतबाट अवार्ड पाइरहेको छ त्यो गीत ब्याकग्राउन्डमा बजाएर त्यो खालले अलिकता चाहिँ त्यो सकेसम्म चाहिँ त्यो चाहिँ गर्ने कोसिस गर्छौँ र हामी गरेका पनि छौँ, हरेक अवार्डहरूमा त्यो गरेका पनि छौँ।
हजुर।
र चाहिँ यसपालि पनि त्यो हुनेछ र त्यो सँगसँगै विभिन्न नृत्यहरू पनि हुनेछन् अनि चर्चित
सांस्कृतिक कार्यक्रम पनि हुनेछ।
कलाकारहरूको प्रस्तुति हुनेछ, सम्मानितहरूको तर्फबाट वरिष्ठ गायक गायिकाहरूको प्रस्तुति हामी राख्ने जमर्को गरिरहेका छौँ र हास्य विधाबाट पनि केही प्रस्तुतिहरू राख्ने हामी जमर्को गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरिमा यो कार्यक्रममा यो तीज पर्वसँगै अनि यो नारीहरूको यो अवार्ड पनि एक खालको हामी कलाकारहरूको पनि एउटा पर्व हो। त्यो कारणले गर्दा सबैजनालाई फाइनल कार्यक्रममा उपस्थित भइदिनु हुन पनि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
हजुर, त्यहाँ उपस्थित हुनको लागि कुनै टिकट काट्नु परेन?
छैन, एकदमै निःशुल्क रूपमा हाम्रो 12 बजेबाट कार्यक्रम सुरुवात गर्ने भनिरहेका छौँ र हामी त्यसरी चाहिँ निःशुल्क रूपमा, अब हल त त्यति ठुलो धेरै मान्छे अट्दैन, तर पनि जे होस् आइदिनु होला, एकचोटि कार्यक्रम हेरिदिनु होला, भिजिट गरिदिनु होला होइन, त्यहीँ भेटौँला, रमाइलो गरौँला।
हजुर
म निमन्त्रणा पनि गर्न चाहन्छु।
हजुर, अब प्रमुख अतिथिको रूपमा कसलाई निम्त्याउँदै हुनुहुन्छ?
प्रमुख अतिथिको रूपमा हामीले नेपाल सरकारको बहालवाला मन्त्रीज्यूलाई नै ल्याउने कोसिस गरिरहेका छौँ। खासमा चाहिँ मैले चाहिँ यस अब तीज अवार्ड भएको कारणले गर्दा पोहोरको तीज अवार्डमा पनि हामीले टप 5मा चाहिँ हाम्रो सभासद चाहिँ हाम्रो सुजिता शाक्यज्यूलाई ल्याएको थियौँ।
हजुर।
अनि फाइनल प्रोग्राममा पनि हाम्रो उपसभामुख इन्दिरा राणालाई ल्याएको थियौँ। भनेको महिलालाई नै, किनकि महिलालाई नै फोकस हुन त पुरुषहरू पनि अवार्डमा भिड्दै हुनुहुन्छ, अवार्ड प्राप्त गर्दै हुनुहुन्छ, तर खास तिज पर्व भनेको महिलाकै पर्व भएको कारणले गर्दा महिलालाई नै मैले चिफ गेस्ट ल्याउनलाई चाहिँ कोसिस गरिरहेको छु।
हजुर, महिलाहरूको जोड गर्नुभएको छ।
सकेसम्म बहालवाला मन्त्रीज्यू, महिला मन्त्रीलाई मैले कोसिस गरिरहेको छु र सरसल्लाह हुँदैछ। त्यो पनि सायद आज साँझ भोलिसम्ममा त्यो पनि फाइन्ड आउट हुन्छ, त्यो तयारी हुँदैछ नै।
हजुर, सकेसम्म महिला नै प्रमुख अतिथिको रूपमा निम्त्याउनुहुन्छ।
एकदमै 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 हो
हजुर, अब विशाल फिल्म्सले धेरै कामहरू गरेका छ होइन, जस्तो अब रियालिटी सोहरू पनि धेरै गर्नुभएको छ, समग्रमा कस्तो भइरहेछ त?
गरिरहेको छ। हो, यस्तो छ, किनकि यो रियालिटी सो चाहिँ अब हामी छिट्टै चाहिँ लुम्बिनी लोक आइडल गर्दैछौँ होइन। अब त्यो छिट्टै नै, अब हामीले पहिला नै घोषणा गरेको कार्यक्रम त्यो त्यत्तिकै भइरहेछ। अब त्यसलाई चाहिँ हामी गर्दैछौँ। र यो अवार्डहरूको कुरामा चाहिँ के चाहिँ छ भन्दा अहिले धेरैवटा अवार्डहरू छन् होइन। त्यो कारणले गर्दाखेरिमा अलिकता सबै अवार्डहरूलाई चाहिँ त्यही हिसाबले हेरिएको हो कि होइन। त्यो जुन अघि मैले भने नि, थाहा नै नहुने खालको अवार्ड र अलिकता लेभलले गर्ने अवार्ड प्रचार प्रसार गरेर अलिक कलाकारलाई प्रमोट, साँच्चै नै प्रमोट गर्ने, साँच्चै नै उनीहरूलाई चाहिँ अवार्डमा सहभागी हुँदै गर्दा अवार्ड लिँदै गर्दा पनि गौरव हुने टाइपको अवार्ड र अन्य अवार्डलाई एउटै बलमा राखेर चाहिँ हेरिरहेको हो कि अलिकता दर्शक श्रोताले पनि अनि अरू चाहिँ विश्लेषकहरूले पनि त्यो खालको चाहिँ भइरहेको छ।
हजुर
त्यो कारणले गर्दा यो अन्य धेरै सङ्घ संस्थाहरू छन् नि त, र यो अवार्ड गर्ने आयोजकहरू पनि एउटा संस्था नै बनाएर अब अवार्डका क्याटेगोरिजहरू के कस्तो तरिकाले गर्ने, कुन लेभलका उसले अवार्ड गर्ने, कुन लेभलले गर्ने, कसरी गर्ने, त्यसको पनि एउटा मापदण्ड टाइपको बनाएर त्यसरी लागू गरेर गर्ने भने अलिक व्यवस्थित हुन्थ्यो कि।
हजुर
किनकि यो भनेको अवार्ड भनेको त सम्मान गर्ने कुरा हो, एउटा सम्मान गर्ने एउटा प्रतिष्ठित चिजलाई चाहिँ अब त्यो दिने मान्छेलाई पनि एउटा गौरव महसुस होस् र लिने मान्छेलाई पनि एउटा जिम्मेवारी बोध होस्, त्यो खालले चाहिँ कार्यक्रमहरू होस् जस्तो लाग्छ।
हजुर हजुर, लिँदाखेरि पनि हजुर
र अहिले अलिकता यो आर्थिक क्राइसिसको कारणले गर्दा पनि स्पोन्सरहरूमा धेरै समस्याहरू छ, त्यो पाइराखेको छैन, भेटिरहेको छैन। हामी त त्यही सहयोगीहरूसँग हात फैलाउने हो, उहाँहरूले जे जति दिनुहुन्छ त्यही लेभलले कार्यक्रम गर्ने हो। किनकि गोजीबाट पैसा हालिहाली त भव्य कार्यक्रम गर्न सक्दैनौँ, कति सहयोगीहरू जम्मा गर्न सकिन्छ त्यही लेभलको कार्यक्रम गर्ने हो। त्यो कारणले गर्दाखेरिमा चाहिँ पछिल्लो समयमा अलिकता चाहिँ यो प्रोग्रामहरूको अवार्डको मात्रै होइन, रियालिटी सोकै पनि हिजोको दिनमा जुन खालको चाम हुन्थ्यो, जुन खालको चर्चा हुन्थ्यो, जस्तो नेपाल आइडल चाहिँ फल्ना भयो अरे होइन, अथवा चाहिँ भोइस अफ नेपाल फल्ना भयो अरे, त्यो भन्दाखेरिमा चाहिँ हिजो नेपाली तारा दीपक लिम्बू चाहिँ नेपाली तारा भन्दाखेरिमा ओहो होइन, प्रशान्त तामाङले इन्डियन आइडल जित्दा कस्तो त्यो थियो नि, त्यो अलिकति चाम घटेको हो कि भन्ने चाहिँ महसुस चाहिँ भइरहेको छ।
हजुर हजुर, कति महत्त्व थियो। हजुर,
यसलाई चाहिँ घट्न नदिनुको निम्ति आयोजक साथीहरूले एकदमै तयारी गर्नुपर्नेछ, एकदमै स्तरीय बनाउन चाहिँ लागि पर्नुपर्छ एकदमै।
अलि स्तरीय बनाउनु पर्ने भयो होइन? हजुर, अब तपाईँ धेरै विधामा आबद्ध हुनुहुन्छ होइन, गायक पनि, अनि सिर्जनाको हिसाबले त्यत्तिकै अब्बल गीत पनि लेख्नु भएको छ, सङ्गीत भर्नु भएको छ, मोडलिङ पनि गर्न भ्याउनु भएको छ, निर्देशन पनि गर्न भ्याउनु भएको छ, सँगसँगै कार्यक्रम प्रस्तुताको रूपमा अलिक कम हुनुहुन्छ अहिले होइन, नभ्याएर पनि हो, र राजनीतिकमा पनि प्रवेश हुनुभएको छ
हजुर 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 हजुर। राजनीतिमा पनि अब अलिअलि चाहिँ थियो भन्दा पनि यस्तो छ, म विद्यार्थी कालदेखि नै चाहिँ राजनीतिमा चाहिँ विद्यार्थी कालदेखि नै होमिएको हो। 64 सालको सोभियत चुनावमा पनि म पाल्पाको त्रिभुवन बहुमुखी क्याम्पसमा म उम्मेदवार थिएँ विद्यार्थी सङ्गठनबाट सोभियत चुनावको लागि 64 सालमा, 64को सोभियत चुनाव निर्वाचनमा होइन।
2064 सालमा। हजुर
त्यस पछाडि अब राजनीतिमा पनि थिएँ, अहिले पनि जे होस् एउटा आस्था चाहिँ छ र अलिकता कलाकारिता क्षेत्रमा फुल्ली लागिसके पछाडि अलिकता राजनीतिक रूपमा त्यो देखिएरै काम गर्न अलिक गाह्रो हुँदो रहेछ। र गएको निर्वाचनमा पनि म समानुपातिकमा प्रदेश सभाको समानुपातिकमा एउटा पार्टीले चाहिँ नाम पठाएको थियो मेरो चाहिँ, त्यो त थोरै इन्ट्रेस्टेड हो।
हजुर हजुर
तर अहिले पछिल्लो समयमा अलिकता म परै छु थोरै, किनकि अरू अरू सेक्टरहरू पनि मिलाउनु पर्ने, अरू अरू क्षेत्रहरू पनि मिलाउनु पर्ने भएको कारणले गर्दाखेरिमा पार्टीको म जिम्मेवार कमिटीमै थिएँ होइन, जिल्ला कमिटीमै थिएँ।
हजुर
अनि अहिले चाहिँ अलिकता चाहिँ अरू सेक्टरलाई पनि टाइम दिनुपर्ने भएर अहिले चाहिँ अलिक पर पर छु। अब फेरि निर्वाचन आउने बेलामा अझै जोडिन्छ होला, 84को आउनुभन्दा आसपास 1-2 वर्ष अगाडिबाट अलि सक्रिय भइहाल्यो। अहिले अरू सेक्टरमा अलिक बढी बिजी छ।
हजुर, अहिले गायन सँगसँगै निर्देशन, सम्पादन होइन?
हजुर, गायन निर्देशन पनि छ, सँगसँगै अब कम्पोजिसनका पनि कुराहरू छन्। गीतहरू आफ्नै लगानीमा पनि गीत गरिरहेको छु। अहिले 5वटा गीत मैले आफ्नै लगानीमा पछिल्लो समयमा गीत गरेँ, त्यो एउटा मात्रै रिलिज गरेको छु। अब 4वटा गीत रिलिज गर्नै बाँकी छ।
हजुर
त्यो कारणले गर्दा पनि त्यो अब यो अवार्ड पछाडि, यो दसैँ तिहार पछाडि त्यो गीतलाई प्रकाशन गर्नेछु। सबै चर्चित गायक गायिकाहरूसँग, सुनिता बुढा छेत्रीसँग एउटा गीत, एउटा जुना श्रीष मगरसँग, टिका पुनसँग, जमुना राणासँग, अनि यसरी चाहिँ धेरै गीतहरू गाएको छु, रेकर्डिङ गरेको छु। पछिल्लो समयमा देवी घरतीसँग गीत रेकर्डिङ गरेको छु। अब त्यसलाई चाहिँ क्रमशः फेरि त्यो आफ्नै स्वरका पनि गीतहरू बजारमा चाहिँ ल्याउनलाई अब त्यतातिर पनि समय दिनु पर्नेछ।
हजुर हजुर हजुर। अब गायन यात्रा पनि तपाईँको लामै समय भयो, सँगसँगै मोडलिङ यात्रा, निर्देशन यात्रा, सम्पादन यात्रा पनि क्रमशः जोडिँदै गएको छ।
हजुर,
कतिको सन्तुष्टि हुनुहुन्छ जुन तरिकाले तपाईँको लोकप्रियता छ त्यो अनुसार?
ठ्याक्कै 2060 सालमा म पहिलोचोटि काठमाडौँ गीत रेकर्डिङ गर्न आएको, त्यति बेला 14.5 वर्षको थिएँ म। अनि त्यति बेलादेखि निरन्तर रूपमा गीत सङ्गीतमै छु भनेको अहिले 81 भने पछाडि लगभग 20 वर्ष क्रस भइसक्यो।
झन्डै 20 वर्ष। हजुर
र 20 वर्षको पिरियडमा चाहिँ 4-5 वर्ष जस्तो म विभिन्न रेडियोमा, टेलिभिजनमा आबद्ध भएर काम गरेँ। अनि त्यस पछाडि अब पढाइ सँगसँगै अब अन्य सेक्टरमा म त्यस्तो जागिरे भनेर गरिनँ, नितान्त गीत सङ्गीतमै छु। गीत सङ्गीतलै बाँचिरहेको छु। गीत सङ्गीतले नै अब खान लाउन, हिँड्न डुल्न सबै गर्न पुगेको छ। त्यो कारणले गर्दाखेरिमा असन्तुष्ट त हुने कुरै भएन, सन्तुष्ट नै छु। तर यति चिजले पुग्दैन। अब यसलाई अझै व्यवस्थित गरेर हिजोका दिनहरूमा फिजिकल व्यापार थियो, अडियो सिडीहरू बेचेर पैसा कमाउने कलाकारको आधार थियो भने अहिले भनेको डिजिटल व्यापार हो। त्यो कारणले गर्दा यो डिजिटल व्यापारलाई अझ व्यवस्थित गर्नको निम्ति राज्यले नै एउटा पोलिसी बनाइदिएर अब जस्तै अब कपिराइटका कुराहरू छन्, कानुनका कुराहरू छन्, जस्तै यहाँ गीत दिनानुदिन चोरीका घटनाहरू छन्, एकले अर्कोसँग भाका जुदाएका कुराहरू छन्, हुबहु शब्द चोरिएका कुराहरू छन्, यी कुराहरूलाई अलिकता व्यवस्थित गरेर र गीत सङ्गीतको अब कुन कुन सेक्टरमा चाहिँ पैसा आउँछ त भनेको डिजिटल व्यापार कुन कुन प्लेटफर्ममा हुन्छ त, त्यहाँबाट धेरैभन्दा धेरै कलाकारलाई कसरी आम्दानी गराउन सकिन्छ त भन्ने खालको सोचाइ गीत सङ्गीतसँग सम्बन्धित सङ्घ संस्थाले पनि राख्ने, गीत सङ्गीतसँग सम्बन्धित व्यावसायिक सङ्घ संस्था पनि त छन् त, सङ्गीत उद्योग सङ्घहरूदेखि लिएर धेरै सङ्घ, त्यसले पनि ती खालले चाहिँ योजना बनाउने। ल राज्यले पनि अब विदेशी डिजिटल टेरिटोरीमा रहेको जस्तै गुगलसँग त एउटा तपाईँ कलाकार डाइरेक्ट लिङ्क हुन सक्नुहुन्न, तर चाहिँ राज्यले त त्यो एउटा पोलिसी निर्माण गरेर त्यो गर्न सक्छ नि त। त्यो खालले त्यो कारणले चाहिँ अब युट्युबका रोयल्टीहरू, फेसबुकका रोयल्टीहरू, टिकटकका रोयल्टीहरू र अन्य जस्तै अब S45देखि लिएर आइट्युन्सका हरेक धेरै सेक्टरहरू छ, ती सेक्टरका चाहिँ गीत सङ्गीतका व्यापारका हिस्सेदार पनि र रोयल्टी बेसका रकमहरू पनि नेपालभित्र आउन सक्ने हो भने कलाकारहरूलाई धेरै राम्रो हुन्छ।
हजुर
त्यो कलाकारले त पाइरहेको छैन ती पैसाहरू त, ती रोयल्टीहरू त, ती रोयल्टीहरूलाई ल्याउन सक्ने हो भने हिजोको दिनमा धेरै चलेका वरिष्ठ कलाकारहरूको हातमा पनि लाखौँ रकमहरू पुग्न सक्छ। त्यो कारणले गर्दाखेरिमा त्यो त्यतातिर पनि सरकारले ध्यान पुर्याइदियोस्, यो पनि म आग्रह गर्न चाहन्छु।
हजुर। अनि जुन तरिकाले तपाईँ लागिरहनु भएको छ, यो आर्थिक पाटोलाई कसरी लिनुहुन्छ?
हजुर,
जुन अब तपाईँको युट्युब च्यानल पनि आफ्नै सञ्चालन गर्नुभएको छ र अहिले अडियो प्लेटफर्म भन्ने छ, र यसमा फेरि अर्को समस्या यो कपिराइट निकै ठुलो समस्या उत्पन्न भइरहेको छ, यसलाई कसरी प्रस्ट्याउनुहुन्छ?
अडियो प्लेटफर्म हो एमएमज। हजुर, यस्तो छ कपिराइटको विषय चाहिँ खास के हो भन्दाखेरिमा कपिराइट जस्तै त्यो कपिराइट के हुनु पर्यो भन्दाखेरिमा तपाईँको एउटा सम्पत्ति हो, त्यो सम्पत्तिलाई मैले तपाईँको गीतलाई भिडियोलाई मैले ल्याएर सुने, घरमा लगेर सुने होइन, अब त्यसमा कपिराइट लागेन, त्यो व्यक्तिगत प्रयोजनको लागि मैले मनोरञ्जन लिएँ, किनेर ल्याएर सुने अथवा कसरी ल्याएँ, तपाईँले अनुमति दिनुभयो, हेरियो, के गर्यो, तर चाहिँ त्यसलाई लगेर तपाईँले मलाई सुन्न मात्रै दिएको कुरालाई अथवा मनोरञ्जन मात्रै गर्नुहोस् भनेर दिएको कुरालाई कहीँ लगेर अनि कुनै प्लेटफर्ममा हालेर व्यापार गर्न त मैले पाउँदैन नि त, त्यो तपाईँको सम्पत्तिलाई मैले व्यापार गर्न त पाउँदैन।
हजुर, युट्युबमै हेरियो भनौँ। हजुर
अनि त्यस्तो कसैले गर्छ भने त्यहाँनिर कपिराइट चाहिँ लगाउनुपर्छ होइन। तर चाहिँ त्यो व्यक्तिगत प्रयोजनको लागि होइन, तर व्यावसायिक प्रयोजन गर्छ कसैले भने चाहिँ, जस्तै रेडियोमा तपाईँले गीत बजाउनु भयो, त्यो गीत बजाउनुमा कपिराइट लाग्नु हुँदैन, तर हुँदैन, तर यो गीत यो बजाएको यो कार्यक्रमलाई फेरि त्यो गीतसहित अथवा कन्टेन्टलाई अनि तपाईँले लगेर युट्युबमा हालेर पैसा कमाउनु भयो भने बल्ल कपिराइट लाग्ने हो खासमा।
हजुर हजुर, लाउन हुँदैन तर लाग्दो रहेछ। हो, त्यो हुनुपर्ने। तर अहिले चाहिँ कस्तो छ भने प्रत्यक्ष रूपमा अहिले लाइभ जाँदाखेरि, जस्तो अहिले हाम्रो भर्खरै अगाडि हामीले गीत बजायौँ, त्यो गीत त्यति बेला मजाले सुन्ने हो, त्यो मजाले सुनिन्छ पनि, तर हामीले सेयर गरिसकेपछि त्यो त प्रचार प्रसार हुने हो होइन?
अनि हजुर हजुर।
प्रचार प्रसार होस् भनेर हामीले सेयर गर्दाखेरि फेरि हामीले सुन्न खोज्यौँ भने त्यो बज्दैन, कपिराइट हानेको हुन्छ।
खै त्यो पछिल्लो समय चाहिँ त्यो म्युजिक रोयल्टी सङ्कलन समाजले अब अन्तर्राष्ट्रिय प्लेटफर्मको टिकटक, युट्युबको अनि फेसबुक लगायतका विभिन्न त्यो अन्तर्राष्ट्रिय डिजिटल प्लेटफर्मको रोयल्टी ल्याउनको निम्ति धेरै कलाकारहरूको त्यो सिर्जना चाहिँ त्यहाँ ISRC नम्बरसहित उहाँहरूले त्यो सफ्टवेयरमा चाहिँ एड गर्नुभएको छ अरे।
हो, यो विषयलाई
त्यो कारणले गर्दा यो समस्या भएको हो। तर फ्याक्ट कुरा चाहिँ के हो भन्दा रेडियोले गीत बजाए बापत यो भनेको रेडियोले आफ्नो कमाइको प्रचार प्रसार पनि गरे।
प्रचार प्रसारको लागि हो।
अब एउटा हाम्रो चाहिँ रोयल्टीको नियमअनुसार चाहिँ अब अथवा चाहिँ एउटा उनै बनेको छ नि त कानुन अनुसार चाहिँ अब रेडियोको वार्षिक कति कमाइ हुन्छ त्यो कमाइको कति पर्सेन्ट मनोरञ्जन कर तिर्नुपर्ने भन्ने त्यो छँदैछ।
हजुर हजुर, त्यो पनि तिरेकै हुन्छ।
त्यो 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 तिरेकै हुन्छ।
हजुर
त्यो तिरिसके पछाडि रेडियोको अर्को जिम्मेवारी भनेको त्यो कसको गीत बज्यो भनेर डाटा मात्रै उपलब्ध गराउने हो। तर यो प्रसारणमै कपिराइट लाउने यो एउटा त्यो सिस्टम त्यो भइरहेछ, त्यो विषयमा पनि छानबिन हुनुपर्छ। र मैले भने नि फ्याक्ट चाहिँ यो बजाउँदैमा प्रसारण गर्दैमा कपिराइट लाग्नु गलत हो, तर चाहिँ यो प्रसारण गरिसकेको चिजलाई लगेर फेरि तपाईँले व्यावसायिक प्रायोजन गर्नुभयो भने कपिराइट लाउनु त्यो सही हो, त्यहाँ रोयल्टी पनि क्रिएट हुन्छ, व्यवसायको चाहिँ त्यो आम्दानी भएपछि त त्यहाँ आर्थिक पाटोको कुराहरू पनि त्यो सिर्जना हुन्छ।
हजुर, हुन नपर्ने हो। हजुर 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 हजुर,
तर चाहिँ प्रसारणै मात्रै गर्दाखेरिमा त्यो कपिराइट लाग्ने भन्ने कुरा त्यो गलत हो।
बरु रोयल्टी सम्बन्धित निकायमा जाओस् होइन, सम्बन्धित कलाकारलाई जाओस्, सर्जकलाई जाओस्।
म एकदमै सम्बन्धित निकाय, म स्वयं आफै पनि म उत्पादक समाजको रोयल्टीसँग सम्बन्धित उत्पादक समाजको केन्द्रीय उपाध्यक्ष छु।
हजुर
म यो हिसाबले पनि म बोलिरहेको छु एकदमै।
हजुर हजुर हजुर, हामीले अलिकति फोन वार्ता पनि गरेका थियौँ सङ्गीत रोयल्टी सङ्कलन समाजका अध्यक्ष सुरेश अधिकारीज्यूसँग।
हो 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 हजुर
प्राविधिक विषय रहेछ यो त्यस्तो नहुन पर्ने, तर यसमा चाहिँ हामी गम्भीरताका साथ लिन्छौँ पनि भन्नुभएको थियो।
हो हो हो। उहाँले पनि स्वयं मैले यसरी नै भने जस्तै भन्नुभयो होला, प्रसारणमा चाहिँ त्यो कपिराइट लाग्नु गलत हो।
हजुर हजुर हजुर, नहुन पर्ने तर चाहिँ कसरी भयो भन्ने कुरा उहाँ पनि अलिकति अनभिज्ञ जस्तो तरिकाले कुरा गर्नुभएको थियो।
हो
यो विषयलाई चाहिँ सम्बन्धित ठाउँमा चाहिँ कुरा राखिदिनको लागि पनि म आग्रह गर्दछु हजुर, सम्बन्धित व्यक्तित्व भएको नाताले।
हजुर एकदमै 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 एकदमै।
र अब गीत सङ्गीतहरूको कुरा भयो र सँगसँगै तपाईँले जुन अहिले यो रियालिटी सो सँगसँगै यो अवार्ड कार्यक्रमहरू, यसमा पनि निकै यो किनबेचको कुराहरू भइरहेको छ भनेर धेरैको गुनासो आउँछ, यसलाई कसरी प्रस्ट्याउनुहुन्छ?
अब यस्तो छ, अब मैले पनि सुन्छु होइन, कति अवार्डहरूको त कति भन्नाले एकदम चलेकै अवार्डहरू पनि अडियो पनि सार्वजनिक भयो अरे, डिलिङ गरेका पनि भन्ने पनि सुन्छु।
हजुर
तर हाम्रो अवार्डमा चाहिँ त्यो टाइपको हुँदैन। हामीले चाहिँ अब सकेसम्म साथीभाइहरूलाई यसो स्पोन्सर गरिदिनुहोस् भनेर सहयोग माग्छौँ, अनि त्यस पछाडि भोटिङ गर्न लगाउँछौँ। तर चाहिँ यति पैसा दिनुहोस् अनि तपाईँलाई चाहिँ अवार्ड दिन्छु भनेर हामी चाहिँ भन्दैनौँ। हाम्रो कोही आयोजक समितिको साथीहरूले पनि त्यो त्यस्तरी कसैसँग कुरा पनि गर्नुहुन्न। यदि कुरा गर्नुभएको छ भने पनि त्यो गलत हो। त्यो चाहिँ अब सकेसम्म निष्पक्ष गर्न खोजिरहेका छौँ। हामीले चाहिँ के यति आग्रह चाहिँ के गर्छौँ भन्दाखेरिमा कार्यक्रमलाई सपोर्ट गरिदिनुहोस् अथवा यसो स्पोन्सरहरू जुटाउन सक्नुहुन्छ भने यसो गरिदिनुहोस् भनेर उत्कृष्ट पाँचलाई पनि आग्रह चाहिँ गर्छौँ हामीले। तर चाहिँ यति पैसा दिनुहोस् तपाईँ अवार्ड लैजानुहोस् चाहिँ हामीहरू आजसम्म त्यो चाहिँ छैन र हाम्रो अवार्डमा त्यो हुन पनि दिँदैनौँ र आजसम्म त्यो भएको पनि छैन। र अन्य अवार्डहरूमा पनि कहीँ कहीँ हुन्छ अरे भन्ने, यस्तो पनि हुन्छ अरे भन्ने कुराहरू सुन्नमा चाहिँ आइरहेको चाहिँ सुन्छु मैले चाहिँ। तर अरू साथीहरू पनि, आयोजक साथीहरू पनि त्यो खालले चाहिँ नगर्नुहोस्, त्यसरी चाहिँ अब अलिकता अवार्डको जस्तो चिजलाई, सम्मान जस्तो चिजलाई पैसासँग तुलना नगरौँ, त्यस्तो चाहिँ नगर्नु हुन म अनुरोध गर्दछु।
हजुर, नेपाली गीत सङ्गीतमा जुन तरिकाले तपाईँले 14.5 वर्षको उमेरदेखि लागेको छु, धन्य 20 वर्ष करस भइसक्यो भन्नुभएको छ होइन?
हजुर एकदमै एकदमै। त्यो व्यावसायिक हिसाबले त्यसरी लाग्यो, एल्बमको हिसाबले।
हजुर,
तर गाउन त फेरि 6-7 कक्षा पढ्दादेखिबाटै स्कुलका त्यो त्यसरी नै सुरु गरियो।
गाउनुहुन्थ्यो बाल्यकालमा, पाल्पामा जब जन्मनुभयो 5-6 वर्षको उमेरदेखि नै गीत सङ्गीततर्फ होमिनुभयो।
एकदमै एकदमै एकदमै।
र नेपाली गीत सङ्गीतमा जुन तरिकाले लागिरहनु भएको छ, यो अवार्ड कार्यक्रम पनि गर्नुभएको छ, यो पनि एक किसिमको होइन हजुर सम्मानको लागि गर्दै हुनुहुन्छ।
प्रोत्साहन हो, सम्मान हो।
के रहेछ खास यसमा नेपाली गीत सङ्गीतमा जुन तरिकाले लागिरहनु भएको छ?
यस्तो छ, नेपाली गीत सङ्गीतमा भनेको यहाँ नाम पनि छ, दाम पनि छ, सबै चिज छ। तर यो चिजमा चाहिँ त्यो क्षमता भएर नआउनुहोस्। त्यो क्षमता नहुने मान्छेलाई कुनै काम छैन। एउटा क्षमता एक्स्ट्रा चिज लिएर आउनुहोस्, बिकेको छ एक्स्ट्रा भन्दैमा त्यो फेरि उच्छृङ्खलता विकृति भनेको होइन। जस्तै पछिल्लो समयमा उदाहरणको रूपमा प्रकाश सपुत भाइले जुन खालको सिर्जनाहरू गरिरहनु भएको छ भनेको त उहाँको क्षमता भनौँ न, एउटा 10 मिनटको 15 मिनटको गीतमा सिङ्गो फिल्म लेभलको चाहिँ स्टोरी बनाएर त्यो लेभलको गीत बनाएर जुन प्रेजेन्टेसन गरिरहनु भएको छ, उहाँले नाम पनि कमाउनु भएको छ, दाम पनि कमाउनु भएको छ भनेको उहाँको त्यो लेभलको क्षमता हुन्थेन भने त उहाँ टिक्न सक्नुहुन्थेन नि।
हजुर सबै दर्शकलाई आकर्षण गराएर
त्यो कारणले गर्दा यो गीत सङ्गीत भनेको एउटा सागर हो। यो सागरमा पौडिन जान्ने भएर मात्रै हात हाम फाल्नुहोस् होइन।
जसले पौडिन जाने हो। हजुर
पौडिन जान्ने भने त अब त्यहीँ अब पानी खाइन्छ, त्यहीँ डुबिन्छ अथवा के हुन्छ, बगाउँछ, के हुन्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ त्यो भनेको के हो भन्दाखेरिमा कि त तपाईँको शब्द लेख्ने क्षमता हुनु पर्यो, कि तपाईँले लय बनाउने क्षमता हुनु पर्यो, कि सङ्गीतको अब सङ्गीत सम्बन्धी वाद्यवादनतिर अथवा एरेन्जमेन्टतिर अथवा चाहिँ कि गाउने क्षमता हुनु पर्यो। त नितान्त पैसाको भरमा अनि यस लय किनेर, शब्द किनेर, स्वर किनेर के गरेर त्यो व्यवसाय गर्न चाहिँ नआउनुहोस् होइन। तर चाहिँ एउटा क्षमतावान साथीहरू आउनुहोस्, यो क्षेत्रमा एकदमै राम्रो छ र धेरै राम्रो पनि गरिरहनु भएको छ। नयाँ आएको, हामीभन्दा पछि आएका धेरै भाइहरू पनि, धेरै पछि आएका धेरै जुनियर भाइहरू पनि धेरै राम्रो गरिरहनु भएको छ। अग्रज दाजुहरू वर्षौँ वर्षदेखि चाहिँ यही क्षेत्रमा टिकिरहनु भएको छ। त्यो कारणले गर्दाखेरिमा क्षमता भएका साथीहरूलाई जहिले पनि स्वागत छ र मेरो कम्पनीले पनि, विशाल मुभिजले पनि के गर्नुपर्छ तपाईँहरूको लागि त्यसको पनि सधैँभरि ढोका खुल्ला छ। मैले गर्न सक्ने सहयोग सधैँभरि गर्नेछु।
हजुर। अब हुम गैरेले लगभग गीत सङ्गीतको हिसाबले हेर्दाखेरि गायन, सिर्जना र सँगसँगै निर्देशन भिडियोको हिसाबले लगभग कति गीतहरूमा जोडिनुभयो?
हो, यस्तो छ, गायनको हिसाबले त्यही 100-150वटा गीतमा स्वर दिएँ होला, 150-200 पुग्यो होलान्।
हजुर,
अब आफ्नै सोलो एल्बमहरू त्यही 30-40वटा भयो होला, तर जोडिएका एल्बमहरू गाएका गर्दाखेरिमा त्यो 200 पुग्यो होलान्।
भिडियोमा पनि जोडिनु भएको छ
अनि शब्दको हिसाबले मैले त्यो 300-400सम्म चाहिँ मैले त्यो रेकर्ड राखेँ, अडियो पनि छ। त्यस पछाडि कति चाहिँ त्यो जम्मा गर्नै सकेन, बिजी भयो, तर त्यही 500-600को हाराहारीमा शब्द सङ्गीत गरेँ होला। कति कुनैमा शब्द, कुनैमा म्युजिक भिडियो त 1000को हाराहारीमा पुग्यो कि।
अनि म्युजिक भिडियो सबै गर्दाखेरि त्यसरी जोडिनु भएको छ।
किनकि यही तिजमा पनि अब 16-17वटा गीतहरू गरेँ मैले, कति सम्पादनको हिसाबले, कति डिरेक्सनको हिसाबले, कति के त्यसैको हिसाबले गरेर त्यो तुलनामा पनि धेरै गीतहरू वर्षमा करिब आएन नै भने पनि महिनामा 2-4वटा गीतहरू त आएकै हुन्छन्, भिडियोको हिसाबमा अथवा
हजुर हजुर, गायनको सिर्जनाको हिसाबमा।
गायनको हिसाबमा, शब्दको हिसाबमा धेरै आउँछन्।
हजुर, लगभग 1500-1600 भन्दा बढी गीतहरूमा जोडिनु भएको छ।
8-10वटा गीतहरू त आइरहेको होला होला, लगभग लगभग एकदमै।
अब हामी केही गीत सुन्छौँ र अहिले यो तिजकै कुरा चलिरहेको छ, तिज अवार्ड पनि गर्नुभएको छ होइन, विरहको तिज भाग 4, यो गीतलाई समेट्नु भएको छ कि छैन त?
हजुर हजुर,
हाम्रो समेटिएको छ।
अवार्डमा समेटिएको छ। यो चाहिँ अब मेरो आफ्नो हिसाबले त होइन, तर चाहिँ यसमा चाहिँ अब गायिकाहरू पनि धेरैजना हुनुहुन्छ, त्यही भएर गायिकाले पनि भर्नुभएको छ।
हजुर,
अनि यो गीतमा त्यो धारावाहिक एउटा स्टोरी भएको कारणले त्यो भएको कारणले गर्दाखेरिमा कोही चाहिँ अभिनयबाट मोडलतिर जोडिनु भएको छ।
जम्बो टिमले बनाउनु भएको छ, जोडिनु भएको छ।
अनि चाइल्डको पनि यसमा ऊ छ कि त्यो विधा भएको कारणले गर्दा बाल प्रतिभामा पनि जोडिनु भएको छ होइन।
हजुर,
त्यसरी चाहिँ जोडिएको छ। तिन चारवटा विधामा चाहिँ पनि यो गीत चाहिँ समेटिएको छ। अब अवार्डेड हुने नहुने त त्यो के छ, तर 3-4वटा गीत।
18 गतेले जनाउँछ होइन। र यो विरहको भाग 4 होइन, विरहको तिज भाग 4 1 देखि अहिले 4 सम्म आइपुगेको छ।
हजुर हजुर हजुर, 4 समय हजुर
सबै दर्शक श्रोताले मन पराइरहनु भएको छ र जसले हेर्नु भएको छैन सबैलाई हामी हेर्नको लागि पनि आग्रह गर्दछौँ।
हो
र यो गीत कसरी बनियो पछिल्लो भाग 4 अलिकति थोरै जानकारी पनि गराउनुहोस्, कसरी बन्यो र एक टुक्का हामी यति बेला पनि सुनौँ।
हजुर। यस्तो हो, यो जुन यो चाहिँ खासमा के भयो भन्दा स्टार्टिङ भाग एक चाहिँ एकदमै चेली गरिब दुईटा छोरीहरू हुन्छन्, अनि दाजुभाइ 2-3 जना हुन्छन्, तर चाहिँ एउटा छोरी एकदम धनी हुन्छ, एउटा छोरी गरिब हुन्छ भाग एकमा।
हजुर
त्यसमा चाहिँ अनि बाबुआमाले दाजुभाइले रिक्वेस्ट गर्दा पनि धनीवाला छोरी सहर छोडेर गाउँ माइत आउन नसक्ने, आउँदैन भन्छ, के भन्छ। भाग दुईमा चाहिँ रिक्वेस्ट गरी गरी जसोतसो त्यो दाजुभाइले त्यो धनीवाला घमण्डी छोरीलाई ल्याउँछन्। ल्याइसकेपछि अनि गाउँमा आइसकेपछि यत्रो उकालो हिँड्न सकिनँ, ओह्रालो गर्न सकिनँ, अथवा बहिनीले चाहिँ खै तेरो त गहना केही छैन, त्यो अलिकता के उसको एटिच्युड हुन्छ।
हजुर हजुर
अनि भाग तिनमा पुग्दा के हुन्छ भन्दाखेरिमा त्यो बहिनी, त्यो जुन एटिच्युडवाला धनीवाला बहिनी किन धनी भएको भनेको त उसको बुढो भ्रष्टाचारी रहेछ।
हजुर, एउटा सन्देश त्यहाँ पनि।
त्यो भएर उसले चाहिँ भ्रष्टाचारी गरेर भुटानी शरणार्थी प्रकरणमा ऊ पोहोरको वर्ष जेल गएको हुन्छ।
हजुर
अनि यस वर्ष फेरि अब त्यो त छानबिन भइरहेछ, अनि त्यसपछि अझै पनि फेरि यस वर्ष उतैतिर केन्द्रित छ। यस वर्ष फेरि त्यसलाई चाहिँ त्यो कन्टिन्यू हुँदै फेरि के छ भन्दाखेरिमा चाहिँ यस वर्षको स्टोरी भनेको त्यो भ्रष्टाचारको छानबिन हुँदै गर्दा अनि जग्गा जमिनको छानबिन हुन्छ, त्यो सरकारी जग्गा हुन्छ, बालेनले डोजर चलाउँछ, उसका जग्गाहरूमा घर लिलाम हुन्छ।
हजुर
अनि कहाँ ऊ त्यो गरिबवाला बहिनी फेरि पनि विदेश जान्छ, तर विदेश जाँदाखेरिमा पनि त्यो दलालले यस्तो ठाउँमा पारिदिन्छ कि विदेशमा चाहिँ ऊ बेचिन्छ।
त्यो छ। अब भाग 5 मा अब बहिनीलाई विदेशबाट फिर्ता ल्याउन सकिन्छ कि सकिन्न, के हुन्छ, अथवा जेलबाट भेनाजु आउँछ कि आउनुहुन्न, भाग 4 सम्म चाहिँ यो चाहिँ छ।
हजुर, भनेपछि अहिले भाग 4मा चाहिँ त्यो किसिमको समस्या जोड्नु भएको छ। हजुर
अनि त्यसमा त्यसको एउटा शब्द एकदमै मलाई मन परेको शब्द, होइन, एकदमै मलाई मन परेको शब्द, अब मेरै लय शब्द,
हजुर, तपाईँले नै गाउनुभएको। हजुर
सरकारी जग्गा रहेछ कानुनले गलायो, पसलमा बालेनाले डोजर चलायो, पसलमा बालेनाले डोजर चलायो। यो टाइपको भनेको एकदमै कारुणिक, एकदम गीत हेर्दाखेरिमा सुरुदेखि अन्तिमसम्म यसपछि के होला त, यसपछि के होला, क्युरियोसिटी टाइपको भिडियो पनि अडियो पनि त्यही खालले बनाइएको छ।
हजुर हजुर हजुर,
यसपालि विरहको तिज भाग 4 मा नयाँ उसमा चाहिँ बद्री दाईले चाहिँ फेरि जोडिनु भएको छ।
जोडिनु भएको छ।
अरू चाहिँ लगभग पुरानै निरन्तरता हो। बद्री दाई र इप्सल बहिनी चाहिँ यसपालि नयाँ आर्टिस्टमा पनि जोडिनु भएको छ। एकदमै राम्रो बनेको छ।
हजुर
अब सबैले एकचोटि हेरिदिनु होला, तिज पनि आइरहेको छ, यो आग्रह गर्न चाहन्छु।
हजुर, पक्कै पनि हामी अब अन्तमा छौँ, अन्तमा के भन्नुहुन्छ?
हजुर, अन्तमा यही नै हो, गीत सङ्गीतमै छु, गीत सङ्गीतहरू गरिरहेको छु। मेरो सिर्जनालाई माया गरिदिनुहोस् अनि सपोर्ट गरिदिनुहोस्। मैले यदि बाटो बिराएँ भने पनि मलाई खबरदारी गरिदिनुहोस्। मेरो सिर्जनालाई सुन्ने मात्रै होइन, सुनेर एउटा सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्, मार्गनिर्देश गर्नुहोस्, यो भन्न चाहन्छु। र पछिल्लो समयमा जति पनि विकृतिजन्य गीतहरू आएका छन् ती गीतहरूलाई यस्ता मिडियाहरुले पनि बहिष्कार गरौँ र हाम्रो गीत सङ्गीतलाई बचाउँ। र अन्तिममा कुरो त्यही नै हो, 18 गते दोस्रो विशाल राष्ट्रिय तिज म्युजिक अवार्ड 2081 को ग्रान्ड फिनाले, त्यो कार्यक्रममा सबैजनालाई सकेसम्म पाएक पर्ने सबै चलचित्र विकास बोर्ड चाबेलमा यसो मिलेसम्म चाहिँ त्यो कार्यक्रममा आइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु र निमन्त्रण पनि गर्न चाहन्छु। र अन्तमा यो कार्यक्रम अत्यन्तै लोकप्रिय कार्यक्रम लोक सिर्जना, जुन राजकुमारजीले वर्षौँदेखि सञ्चालन गरिरहनु भएको छ र हाम्रो यो अवार्ड कार्यक्रम धेरै रियालिटी सोहरू सबै हरेक इभेन्टलाई यो कार्यक्रमले सपोर्ट पनि गर्दै आइरहेको छ र आज पनि फेरि यो अवसर दिनुभयो, यो ठाउँ दिनुभयो, यसको लागि नेपाली रेडियो नेटवर्कसँगै यो कार्यक्रमलाई पनि हृदयदेखि नै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु।
हजुर, समय दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिले हामी छुट्टिन्छौँ।
हस्, नमस्कार।